हर्रो ब्याएको एरिया पनि अस्ति हेरेकै हो। यो तारा सरको डुसी कहिले ब्याएको भन्ने पनि थाहा भएन नि।
यो झोडीमा के छ? यहाँ त खतरा झोडी रहेछ नि त नि।
यो त आमा बक्सी काँडा खारी नै हो, यस्तोमा त भ्याउँदैन पनि हो।
हजुर
हेरौँ न अब गएर थाहा हुन्छ।
हजुर। अस्ति एकचोटि च्याउ खोज्न र बँदेल खोज्न जाँदा गजराजले तर्साउनु भयो।
आज
आज के छ यो जङ्गलमा? काहीँ देखियो आज? थाहा पाइयो केही?
केही थाहा पाइएन।
केही थाहा पाइएन आज।
अब छन् भने अब यहाँ जाँदै गरेतिर छ भने हात्ती त्यता हुन्छन् होइन।
दाजु नमस्ते, के छ, सन्चै हुनुहुन्छ नि?
नमस्कार, सन्चै सन्चै।
अब हामी आज के खोज्न जाँदैछौँ, कतापट्टि?
आज सुँगुरै खोज्नु जाँदैछौँ। बन्देल खोजियो अगाडि माथिल्लो भेग, अब तल्लो भेगमा सुँगुर,
हजुर सुँगुर। अच्छा, हामी विशेष गरी सुँगुर चाहिँ कुन सुँगुर अहिले यहाँ के नामको?
ठुलो ठुलो डुसी भन्छ तारा सरको,
ठुलो डुसी। आज त्यसलाई खोज्दैछौँ, जाउँ न त।
त्यसलाई खोज्दैछौँ।
हेलो नमस्ते, म माझा घरे। आज म तपाईँहरूलाई एउटा गीत सुनाइदिन्छु ल। साँझ पख नारायणीको पुलमाथि देखेको थिएँ, कै हातमा परोस् भनी हो एउटा पत्र लेखेको थिएँ, हो उसकै हातमा परोस् भनी हो एउटा पत्र लेखेको थिएँ। निष्ठुरी त्यो बतासले चिठी मेरो उडाइदियो, निष्ठुरी त्यो बतासले चिठी मेरो उडाइदियो, हो नजोडिँदै उसको मेरो सम्बन्ध नै चुडाइदियो, सम्बन्ध नै चुडाइदियो। पिरतीको शिखरमा बल्ल पाइला। काल दाजु, यो काल दाजुको बँदेल हो जस्तो छ, त्यही बाटोबाट उँभो आउनु त। ए पुरा जगर फुलायो त कि होइन तपाईँको? भाग्यो हो? हजुर, हावाको बच्चा हो, हरिकुमार दाईको हो। हट, अनि म त डराएँ नि, म त पुरा फिल्ममा गीत गाउँदै थिएँ कि जगर फुलायो मलाई हेरेर डराएको।
कान काटिएको त देखिनँ त हौ, जाउँछ है।
कता छिर्यो? उतै छिर्यो त्यो, तर पुरा बँदेल जस्तो देखिन्छ हौ त्यो।
देख्छु
म त पुरै फिल्ममा गीत गाउँदै हिँड्दै थिएँ कि एकैचोटि मतिर यसो सिँगौरी पनि पो खेले जस्तो गऱ्यो त। हजुर
यो च्याउमा बल नगर।
जाउँ अब।
अब खुट्टा टुटी सबै हेरिसक्यो कि
हजुर पत्तो लाग्दैन,
एउटा छैन पलाउने नै हो।
यिनीहरूमा नि पलाउने ठाउँ नि। पुरानो चाहिँ कुहिएको चाहिँ छ,
नयाँ
छिर्नु सकिन्छ? हजुर ल ल ल, मेरो माइक झर्दैछ यहाँनिर, माइक झरी पठायो नि भेटेँ। अँ ल
यो च्याउमा बल नगरौँ।
ल लागौँ। ऊ काकीलाई बोलाउनु भयो?
भाउजू तपाईँ च्याउ छैन है।
आज हिँडाइ मात्रै भयो, हामी अरू बेला हिँड्ने बाटोमा आइपुग्यौँ, छैन नि हौ।
यो हरिकुमार दाजुको हो है? ए जङ्गल त होइन नि, तर त्यो नयाँ मान्छे देखेर होला नि मलाई अलि उयो गरेको। बाटोमा आयौँ हामी। ल अब लाग्यो होइन। ल आज हामी यो लोकेसनमा चाहिँ छिरेको छैनौँ नि।
यो लोकेसनमा छिरेको छौँ। अब यसमा छिर्नु खोज्दैछौँ।
हजुर
यहाँदेखि पर गएर फेरि यस्तो आउने होइन, अनि चाहिँ भोलि फेरि अर्को साइड जानु पर्ला भेटिएन भने।
हजुर। ए भेट्यो भने भेटिएको, भेट्यो भने लोकेसन थाहा हुन्छ, भेटिएन भने अब फेरि
फेरि कसो म यताबाट आउनु दाजु कि त्यतै जाउँ?
अलि तलबाट छिरौँ। ए अलि जोसमा हेर्ने कुरा भयो क्या।
जोसमा।
ए त्यो अस्ति नै हामीले एकचोटि त्यो हावालाई ल्याउँदाखेरि काँडाघारीमा छिरेको थियौँ नि, त्यो काँडाघारी एरिया।
हो, त्यो काँडाघारी एरिया
ए त्यो त डेन्जर एरिया छ हौ दाजु।
त्यो आगो लागेको छ कि जस्तो लागेको छ त्यो एरिया पनि।
ए आगो लागेको छ अहिले?
है छ कि जस्तो लागेको छ, किनभने निकै दिन भयो त्यहाँ नगएको होइन।
हजुर
यो पानी आउनुभन्दा अगाडि त सबै खडेरी नै थियो नि त होइन।
हजुर।
आगो झोस्यो कि भन्ने छ, त्यही पनि गइ हेरौँ न, अब गएर थाहा हुन्छ।
अस्ति हजुर अस्ति एकचोटि च्याउ खोज्न र बँदेल खोज्न जाँदा गजराजले तर्साउनु भयो।
आज
आज के छ यो जङ्गलमा काहीँ देखियो आज थाहा पाइयो केही?
केही थाहा पाइएन।
केही थाहा पाइएन आज?
अब छन् भने अब यहाँ जाँदै गरेतिर छ भने हात्ती त्यता हुन्छन् होइन, नभए
हजुर हामी छिर्ने एरिया चाहिँ यो एरिया चाहिँ डेन्जर एरिया अहिले।
डेन्जरै पर्छ हात्तीको चाहिँ।
हजुर तर तपाईँहरू त लगभग यो अब कहाँ बस्छ कता बस्छ भन्ने सबै कुरा थाहा भइसक्यो होइन, खुट्टा भएको चिज।
थाहा हुन्छ र पनि कहिलेकाहीँ त नयाँ नयाँ हात्तीहरू आएको बेला त चारपट्टि नै बस्छ हौ।
हजुर धेरै आएको बेला चाहिँ।
त्यो पुरानोहरू यहाँको रैथानेहरूको चाहिँ एरिया सबै थाहा हुन्छ होइन, नभए यो नयाँ आएको बेला त थाहा हुँदैन।
हजुर यो नयाँ आएको बेला चाहिँ थाहा हुन्न।
नयाँ हात्तीहरू त कोही बेला खुल्लै गोठमै दिउँसै निस्किदिन्छ होइन, त्यस्तो पो हुन्छ त।
त्यसो दिउँसो आएको घटनाहरू पनि धेरै छ नि होइन?
धेरै छ धेरै। त्यो बिचरा नयाँहरू जङ्गल जङ्गल आउँदा आउँदा फुत्त चौरमा निस्किहाल्छ क्या, अनि फेरि यस्तो हेर्छ होइन, अनि हेरेर फेरि फर्किन्छ त्यतै जङ्गलतिर ब्याग सर्छ र रात परेपछि निस्किन्छ नि।
हजुर हजुर हजुर। ए फेरि चाहिँ अनि रात परेपछि निस्किन्छ।
रात परेपछि निस्किन्छ।
ए एक चक्कर घुमिवरी हामी कहाँबाट छिरौँ अब?
अब यहाँ एउटा बाटो आउँछ गोरेटो, त्यहाँदेखि के भयो होइन को रहेछन्?
तलतिरबाट? ए के रहेछ दाजु?
ए मान्छे रहेछन्।
ए तपाईँहरूले
म अलिक परतिरबाट छिर्छु ल। ल लु अलि यताबाट छिरौँ ल हामी।
ए यताबाट छिर्नु दाजु?
यताबाट।
ए ल तपाईँहरूले अलिक साइलेन्ट भएर हेरेपछि फेरि मेरो एक चाहिँ मुटु चाहिँ नि पुक्क फुलिहाल्छ
नफुलाउन। यो एउटा झोप्ची आगोले खाएको रहेछ होइन, कहाँबाट छिरौँ भने नि
होइन अब। हजुर तर यो आलो दलिएको
यो आलो होइन, यो पुरानो, पुरानो भन्दा नि हिजोतिरको होला होइन।
यो पुरानो हो यो। ए हजुर। ए कहाँबाट छिरौँ त?
यहाँबाट छिरौँ, डढेलोले खाएर सकिएको रहेछ होइन, त्यही पनि यसो छिरी हेरौँ
हजुर छिर्न सकिएला?
सकिन्छ।
ए ल
अहिले त यतिको खुल्लै हो।
होइन तपाईँ हिँडेपछि त म पछि पछि त हिँड्छु, म निकै बानी भइसक्यो नि अब त जङ्गलमा।
आगो लागेर
यतातिर चाहिँ आगो लागेर ढुट्टो भएको रहेछ।
एकछिन ल।
ए काँडा रहेछ नि, के काँडा हो भन्नुभयो त?
यो बोक्सी काँडा भन्छौँ हामी चाहिँ। यो बजिया उभिन्डो नि सब लुगा तान्ने छाला तान्ने यसैले गर्छ क्या।
ए ठ्याक्कै उभिँडो रहेछ नि त यो होइन? हजुर ए हुन्छ हुन्छ, म जोगिन्छु,
ल यसले भेट्छ कि ल। ल
म जोगिएर आउँछु।
जस यो जङ्गलमा हिँड्दा मैले महसुस गरेको कुराहरू चाहिँ नि, जस्तो अनिवार्य एउटा हतियार होइन,
हतियार बिना त जङ्गलै नपस्दा हुन्छ।
अनि जस्तो खानेपानी, साथै अब अलिक ढिला हुने हो भने खाजा होइन,
खाजा खाजा चाहिँ हामी त्यति बोक्दैनौँ हौ।
खाजा खासै बोक्नुहुन्न नि?
हामी 10 बजी खाना खाएर फर्मतिर आउँछौँ होइन, अनि फर्मतिर आएर बेलुका साँझमा घर फर्किन्छौँ, कहिले कहिले साँझ नपरी पनि फर्किन्छौँ होइन।
हजुर हजुर।
तर खाजा चाहिँ हामी खासै बोक्दैनौँ, किनभने बानी बिग्रिहाल्छ क्या।
ए हजुर,
त्यो खाजा बोकेर खाजा खाने बानी भयो भने भोक लागेको लागेको गर्छ जतिखेर सुकै फेरि।
भोक लागेको गर्छ फेरि।
त्यो भएर पनि हामी बोक्दैनौँ।
हजुर
एक दिन लाग्छ, दुई दिन लाग्छ, अर्को दिनदेखि लाग्नै छोड्छ क्या, बानी हराउँछ।
हजुर, बानी हराउँछ। त्यही भएर बरु बोक्दै नबोकेको आनन्द। केही अत्तोपत्तो छैन नि, केही अत्तोपत्तो छैन नि।
हजुर छैन छैन।
अह, मलाई लहराले तान्दैछ उतै।
अलिक लहराबाट त बचेर आउँ।
हजुर, चरेको ठाउँ पनि फेला परेन नि,
छैन, त्यो चरेको ठाउँ भेट्यो भने त कन्फर्म फेरि
काम लगभग पुरा हुन्छ होइन?
पुरा हुन्छ। यहाँ चरेको रहेछ होइन, अघि पानी आउनुभन्दा अगाडिको रहेछ, तर
ए ल यहाँ ए पानी आउनुभन्दा अगाडिको कि अहिलेको दाजु?
यो पानी आउनुभन्दा अगाडिको, ए पछाडिको
अघि बिहानको पछाडिको भनेपछि भर्खरै चरेको। यो पाइलाहरू के को हो?
होइन रहेछ।
यो
यो पाइला सुँगुरकै हो कि, तर सानो साइजको रहेछ यो।
सानो साइजको हो, त्यो चाहिँ निकै ठुलो साइजको छ।
त्यो ठुलो माउ छ, अघि हरिकुमार दाईको माउ भेटिएन, त्यत्रै छ।
हजुर, ए त्यत्रै छ नि।
यहाँ आउँदा पनि खुब चरेको रहेछ।
ए यहाँ पनि प्रशस्त चरेको रहेछ नि त। ए ल,
तर पाइला पनि ठिक ठिकै छ त हो, यसो हेरौँ ल।
यता पनि चर्नु त प्रशस्त चरेको रहेछ।
त्यही त,
ल, आज म यो यतातिर चाहिँ नयाँ छिरेँ क्या हो दाजु,
यो तपाईँ नयाँ यो एरिया, यसमा हामी पनि धेरै भयो नपसेको नि।
यो एरिया नयाँ नि, यो एरियातिर।
त्यता दाइ जानुभयो होला, हामी यता निस्क्यौँ ल।
ए हुन्छ दाजु।
यो मैदालको काँडा हो होइन,
ए यो चाहिँ मैदाल।
वनको काँडा तिखार्नु पर्दैन भन्छ नि त होइन, यो मैदालको काँडा पोल्छ नि हौ, पोल्छ।
हजुर, यसले घोच्यो भने त मार्छ होला नि, पोल्छ, ज्वरै आउने गरी पोल्छ होला।
अनि जने भाइलाई ज्वरै आयो त।
ए यही काँडाले हो उहाँलाई पोलेको?
यही काँडाले हो त।
ए
हुन पनि त तिन चारवटाले घोचेको थियो होइन, त्यो हल्का टेकेको भए पनि हुन्थ्यो।
हजुर।
अब त्यो तारासरको घारेले खेद्दै गर्दा कुद्दाखेरि नि हौ,
ए घारेले, तपाईँहरूले घारेलाई लिन जानुभएको, त्यही बेला घारेले खेदायो।
लिएर बिच बाटोमा पुगेपछि कुन चाहिँले काटेर दाउरा लगेर त्यो सुकेको थियो रहेछ।
हजुर।
अनि यति थुपारिरहेको रहेछ कि काँडा मात्र एकै ठाउँ कुद्दै यस्तो कुद्दाखेरि घराप्प गर्दा त कस्तो होला, गम्बुट छेडेर नि हौ बिचरा,
हजुर। ला हट्टेरिका कसो
कम्ती पोल्दैन नि।
ए भने ज्वरै आयो भने त खतम पारिहाल्यो नि
चारवटाले कतिले घोचेको थियो।
चाँडाले, भनेपछि त डेन्जर भयो नि।
साथी सुरु सुरुमा यहाँ हामी फर्ममा आएको होइन, त्यति उसलाई पनि अनुभव थिएन नि त यो काँडाहरू भन्ने कुरो।
हजुर। ए हजुर,
अनि त्यो भएर साथीले त्यस्तो काँडा साँडा याद गरेन।
घरे घुरुक पार्दाखेरि।
आइया गर्दा काँडा त यस्तो जुत्तामा त है पुरै
हजुर। होइन त्यो के हो, ठुटा हो कि? ए उयो म त सुँगुर मरेछ क्या भन्छु नि।
होइन होला।
होइन रहेछ, होइन त्यो कालो कालो रहेछ कि हो त्यहाँ, म त सुँगुर पो मरेछ क्या कुनै बच्चा सच्चा भन्छु नि।
यो मसाला बोक्सी काँडा त नि हँसी यत्तिकैमा
यो डेन्जर।
छैन है।
ल यो त हामीले त्यो हावा भागेर आएर यहाँ बसेको भेटेको थियौँ होइन?
बसेको एरिया के पाइला पनि छैन, मसिनहरू मात्रै छ। के गर्नु, कतापट्टि खोजौँ यसलाई?
ठुलो पो छैन।
त्यो एरिया तलैबाट जानु। ल ल जाउँ।
एकचोटि यो एरिया हेरौँ ल। यो सानोको पाइला कुनको हो यो?
त्यो तल फर्मबाटै आएकोहरू
ए हो, ए
होला भन्छौँ क्या। अब त्यही मसिनोले त्यो पाइलाले गर्दा ठिम्याउनु सकिँदैन क्या, त्यो तलकै फर्मकै हरूले ल्याएको होला।
हजुर। ए अब यता यो त उनीहरू हिँड्ने बाटै भयो होइन?
छ त, यही यस्तो जानुपर्ने।
अब यताबाट छिरौँ।
यहाँबाट हात्तीले बाटो बनाइदिएकै छन् के,
हजुर, जताततै हिँड्न पाइएछ।
जताततै हिँड्नु पाइयो नि। हेरौँ न, हात्तीले सिँगौरी खेलेको नि हो।
यो सबै हात्तीले त भत्काएको होला है यो। आमामामा,
न यहाँ कहाँ मान्छे यसरी चढ्नु सक्ने ठाउँै थिएन नि, जसले हानी थियो नि।
हजुर, हात्तीले भत्काउँदा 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 गरेर यस्तो बनाइदियो।
त्यो पहिला कहाँ बिहाको थियो भन्ने पनि थाहा छैन नि हामीहरूलाई। अब हामीहरूलाई थाहा नभएको तारा सरलाई त झन् थाहा हुने कुरो भएन त्यो, होइन?
एकचोटि ऊ त्यहाँनिर त्यो पुलिस लडेको थियो नि, एकचोटि त्यहाँ ल्याएको थियो।
कुन चाहिँ सिरिज लड्यो?
अलिक तलतिर जाँदा एउटा खोल्सा छैन, त्यस्तै खोल्साको डिलमा
त्यही एरिया पो हेरौँ होला बरु।
त्यही
अनि त्यहाँदेखि यसो आउन।
एकचोटि चाहिँ त्यहाँ ल्याएको।
यो सबै चर्न चाहिँ आजै ए होइन, आजको होइन रहेछ, यो झार उम्रेको छ नि त होइन।
यो आजको होइन, होइन झार उम्रिएछ, चर्न चाहिँ चरेकै हो पुरानो।
हजुर, पछि साउन भदौ भन्दा चाहिँ अहिले चाहिँ धेरै सजिलो रहेछ नि जङ्गल हिँड्नलाई।
आमै अहिले त कति हो कति सजिलो नि हो नि।
साउन भदौमा त केही नदेखिने झोडी सबै।
अनि यसरी कहाँ साउन भदौमा त असारदेखि त यस्तोमा हामी पस्नै सक्दैनौँ नि।
असारबाट पस्दा पनि अलि आँट गरेर पस्नु पर्यो।
आँट गरेर पस्ने हो, पस्न त होइन, तर पटेर झोडी हुन्छ नि।
हजुर, झोडी पनि पटेर फेरि।
अनि त्यतिखेर अब सर्पहरू पनि हुन्छ कि भन्ने पिर है,
हजुर, अहिले चाहिँ सर्पहरू निस्किँदैन दाजु खासै?
खासै छैन। अहिले निस्क्यो भने देखिन्छ।
ए अहिले चाहिँ देखिन्छ
यो एरियामा ठुल्ठुलो धामनहरू पनि हुन्छ क्या।
त्यो धामनहरू। अजिङ्गर चाहिँ छ कि छैन दाजु यता?
अजिङ्गर दुईवटा थियो, वनलाई बोलाएर जिम्मा दिउँ, पठाइदिउँ।
हजुर, ए वनलाई बोलाएर पठाइदिनु भयो। ए
त्यहाँदेखि त देखिएको छैन अजिङ्गर।
ठुल्ठुलो थियो।
एउटा 1-1.5 वर्ष पहिला भेट्यौँ,
हजुर,
ठुलै थियो, लगभग लगभग यत्रो यत्रै थियो त्यो होइन।
यत्रो। हजुर, ए
अनि अर्को 1.5-2 वर्ष पछि भेट्दा त यो यत्रै थियो, ठुलो है।
ठुलो। त्यसले त अनि सुँगुरहरू बाख्राहरू पनि खान्छ होला नि।
लगभग 7 किलो कि 8 किलोको पाठै निलिरहेको थियो र त।
त्यो पाठे निलिराखेको बाख्राको?
बाख्राको
ए के छ है? ए केले हल्लायो त?
बाँदर होला हौ।
हौ निकै माथि हल्यो है दाजु, हेर्नु है बाँदर हो।
बाँदर होला।
हौ होला भन्दा पनि कन्फर्म गरेर जाउँ है दाजु।
बाँदरै हो।
ओ यता कराउँदैछ यहाँ कता सुँगुर कराउँदैछ यता।
हो र?
ओ हो हो, सुँगुर भित्र कराउँदैछ हो।
खै
ए सुन्नुभयो?
होइन, त्यो त पर गाडीको आवाज होला हौ।
हजुर, होइन नि, सुँगुर कराउँदैछ यहाँ, बोलाउनु त।
चुकु चुकु चुकु।
यहाँ मैले कराए जस्तै सुनेँ।
मैले चाहिँ आवाज सुनिनँ होइन,
होइन त्यो तिनचोटि पो सुनेँ त मैले त। छ कतै?
छैन
मैले के सुनेँ त फेरि
छैन, उतैपट्टि जाउँ।
पल्लैपट्टि? ए ल, मैले चाहिँ फेरि ठ्याक्कै त्यस्तै सुनेँ क्या। ए टोपी रह्यो है दाजु, टोपी।
टोपी पनि यसरी झर्छ क्या। अब हेरौँ न, यो जङ्गल भनेको यस्तो क्या, शिरको टोपी पनि फ्याँक्दैकै छ।
हजुर हजुर, ठुलो टुसी प्याकको पहिले चाहिँ यतै हो?
हजुर यहाँ मुनतिर हेऱ्यो, शिरीष लडेको भनेपछि यहाँ मुनतिर पर्छ।
पहिले बिहाको ठाउँ चाहिँ? ए यहाँ मुनतिर? ए, तर माउहरू जस्तो तपाईँहरूले एकचोटि चारो नदिउन्जेल चाहिँ निकै आक्रामकै हुँदो रहेछ नि।
आक्रमण गर्छ त्यो त एकदम।
हजुर, आमामा खतरा झोडीमा आइयो है अब।
अब यहाँ गोरेटो आउँछ।
एक गोरेटो आउँछ। ए ल, यो झोडीमा के छ?
यहाँ त खतरा झोडी रहेछ नि त नि।
यो त आमा बक्सी काँडा खारी नै हो, यस्तोमा त भ्याउँदैन पनि हो।
हजुर। यसो भित्र भ्याउँदैन?
यो काँडामा कोरेर नि।
हजुर, जानै सकिँदैन। भ्यायो भने
कहाँनिर दाजु? ए यही शिरीष। अब के गरौँ ल, यो हर्रो ब्याएको एरिया पनि अस्ति हेरेकै हो। यो तारा सरको डुसी कहिले ब्याएको भन्ने पनि थाहा भएन नि।
जोखिम छैन के
डेट साथीहरूले डेटै टिप्दैन अनि त्यो डेट नटिपेपछि गाह्रो क्या।
यो गोरेटो कहाँ पुग्छौँ हामी?
यो हामी माथि रमिते मुनतिर।
रमिते मुनतिर पुग्छौँ?
अँ
ए ओहो, च्याउ सुकेछ नि दाजु यहाँ।
च्याउ त्यो सुकेको भन्दा नि पोहोरको चाहिँ हो।
ए फोहोरको
छैन। अब घाम लाग्यो भने माथि अघि माथि एउटामा 3-4 देखेको थिएँ मसिनो टिका लागेको, नभए मैले देखिनँ।
टिप्नु भएन? टिप्नु भएन?
मसिनो टिका
ए
फक्रेकै थिएन।
च्याउ अस्ति तपाईँले मलाई पल्काउनु भएर कम्ती मिठो हुँदो रहेछ फेरि।
अब घाम लाग्यो भने च्याउै च्याउ हुन्छ।
हजुर
अब घाम लाग्यो भने नि ए च्याउै च्याउ हुन्छ।
हजुर। ए हजुर,
2 दिन 3 दिन चाहिँ घाम लाग्यो भने कुनै ठुटा खाली हुँदैन नि।
टन्नै पलाउँछ? हजुर। ए अनि त्यति बेला चाहिँ
हजुर।
ठुटा छ यता?
एउटा ठुटा छ यहाँ,
ए ल।
रहेछ रहेछ रहेछ।
हजुर रहेछ।
यो ठुटामा चाहिँ नि कहिले ल ठ्याक्कै
ए एकछिन ल दाजु, यो देखाउँ ल हाम्रो साथीहरूलाई।
एक छाक तपाईँलाई होइन।
ए ल, आहा क्या दामी रहेछ हौ लु।
अब यो हेरौँ त कति कलिलो छ है।
आहा ल,
अब
के च्याउ? ठुटे च्याउ,
ठुटे च्याउ।
एक नम्बर च्याउ नि हो नि। ल
अब तपाईँलाई हात लगाउनु दिउँ भने फेरि सबै होइन।
हुन्छ, होइन हजुरले टिप्नु, किनभने म अस्ति पनि मैले बिगारेको छु कि। अब यो
लगेर कति काट्यो? यति यति काट्यो।
यति यति काटेर फ्यालियो, अलिक फ्याल्नु पर्थ्यो कि?
ए पर्दैन, अझै त्यो टुप्पामा काट्नु किन होइन, चिज किन नाश पार्नु।
ए त्यो सकेसम्म फेदैसम्म खाँदा नि भयो। दाजु रहेछ अलिअलि?
छ।
छैन छ जहाँ छ त्यहाँ त कसले भ्याइहालेछ नि, मजाले पलाएको थिएछ।
यहाँ एक छाक त भेटियो पो।
ठिक छ त नि,
ए अब सुँगुर भेटिएन, अब यही च्याउ लाने।
हाम्रो भाइलाई होइन समय छ, सुँगुर पनि भेट्न सकिन्छ।
सुँगुर एउटा सुँगुर भेटियो,
प्लास्टिक झोला आउँदछ
झोला छ म खोज्छु
दामी रहेछ त नि।
ल, दामी नि हो।
नि।
दामी हो,
भोलि बेलुकासम्म भेटेको त खाइसक्नु हुने थिएन छिप्पिएर।
छिपेर नि कस्तो राम्रो रहेछ है,
छ लु भाइ। कतिजनाको परिवार छ?
यो पुग्छ नि।
ए त आलु मिसाउनु